Hello everyone, welcome back to our new video. म छु आज यहाँ ट्विन्स कपाल किचनमा। यहाँ चाहिँ भक्काभक चलिरहेको छ कम्पिटिसन, कसले धेरै चम्चा पड्काउने भनेर। सो मुख खाली नगरी, हात खाली नगरी देदानादन दिइरहनु भएको छ। यतातिर चाहिँ सासै नफेरिकन देदानादन दिइरहनु भएको छ।
अझ यस्तो मिठो चटपटी बनायो कि मुखैमा झोलिरहेको हाम्रो।
बेबी आलु
कसम।
खायो नि त।
खाऊ, आलु खाऊ बेबी।
ए तैँले फेरि खरे सिधै
यसले यसको चटपटी चाहिँ कहाँ पुऱ्याएको भाइ?
यसलाई त ऊ पकाएर आयो।
यसको चाहिँ प्लेट चाहिँ कहाँ हो?
मैमा
भुइँमा।
भुइँमा घोप्टाएर आयो।
गर्मी मौसममा चटपटे बनाउँदै खाँदै गर्दै हामी चाहिँ टाइम पास गरिरहेछौँ।
गाइस, यतिको भत्ती चाहिँ हुनुपर्छ होइन जिन्दगीमा। यसो अल्छी लाग्यो बाबु चटपटे खाऊँ न भन्दा नि बनाएर खुवाउने, अल्छी लाग्यो बाबु भन्दा
आजको स्पेसल चटपटे मेकर्स हुनुहुन्छ हाम्रो सुजन श्रेष्ठ।
चटपटी पसल खोलिदिउँ कि भनेर।
धोती के अरे, बाटो बाटोमा ठेला गाडा लिएर हिँड्छ नि।
यतिको चटपटे बनाउने भइसकेपछि ठेला खोल्दा केही फरक पर्दैन भन्दा, बरु ठेलाको दुईवटा पाङ्रा चाहिएमा मेरो बाइक हाल्दा नि हुन्छ।
त्यो पनि हो।
के अरे?
भाइ अब मामा भान्जा चटपटे पसल खोल्नु बेसी होस्।
मा भान्जा चटपटे एन्ड पानीपुरी सप्लायर।
आजभोलि अब अर्कोमा लगानी गऱ्यो भने डुबिन्छ होला भन्ने डर, यो भयो भने हामीले पनि
यसमा त फाइदै फाइदा, करोडौँ करोडौँ कमाउँछ तिमीहरू।
बाफ्रे।
लास्ट पिरो भयो त अहिले आएर फेरि।
लगानी पनि थोरै लाग्यो, अब डुब्ला भन्नु पनि डर भएन,
कतै भयो ठाउँमा?
भोक लाग्ने आफू खाने,
अरूले नखाए पनि आफै खाइन्छ।
भोक लाग्ने आफू खाने हो।
पानीपुरी उनीहरूलाई चाहिँ फ्रीमा पानीपुरी चटपटे खान पाइन्छ भनेर होला हामीलाई चाहिँ यो बिजनेसको लागि धेरै मोटिभेट गरिरहनु भएको छ। के छ विचार भान्जा?
होइन, तिमीहरूको फ्युचरको लागि सोचेर भने हो,
अब सिप हुन्छ त गर्नुपर्छ नि अरूले।
सिप हुँदा त रे भान्जाले सिप देखाउनु, सिप प्रदर्शन गरिरहेको छ यहाँ चाहिँ।
तिमीहरूलाई फ्युचर सोचेर भने हो। हामीले चाहिँ अब फ्युचर अघि बढ्छ भने
चटपटे गरेपछि फ्युचर राम्रो होला जस्तो लाग्दैन।
बिजनेस स्टार्ट गरिहाल हो, थोरै लगानीमा।
ओए
एउटा लिपस्टिक किन्दा न भाइहरू सकाएर यत्रो कोट्याइ कोट्याइ ल्याएर चाहिँ यार छैन यार, सक्यो। कस्तो मन परेको कलर हो कि गाइस, अनि सक्यो पनि कोट्याएर फोडेर फुटाएर भने लाउनु मन लाग्छ होइन।
भाइ के खाइरह तिमीले? ए भुइँको टिपी टिपी हानिराख्यो क्या?
आफ्नो खानेकुरा खानु मन लाग्दैन फेरि यस्तो यस्तो खानेकुरा मन लाग्छ।
के छ त्यो प्लास्टिकमा?
हो
ए बेबी क्यारी नगर न,
फोहोर रे, सिङ्गो प्याकेट झिक्यो त फोहोरमा त
कस्तो खायो यार यो
झन्डै उडाइदिएको त भान्जा बिजनेस त।
हो र,
पानीपुरी नबनाउने
अब जाएको लागि बना म त अल्छी लागिरहेको।
अनि खानालाई अल्छी
जाउँ कति हो
पानीपुरी खानु त के हुँदैन त,
लाग्छ लाग्दैन?
पुग्छ र?
पानीपुरी खाइदिउँ न त ल, यसै यो भाइयाको उपलक्ष्यमा।
ल बना नि त तिमीहरू साना भाइको
बना रे बना न मैले भन्दा
भ्लग बनाउँदाखेरि त यता मुखमा हाल्नै बिर्सिँदो रहेछ
अलिक बनाइदिनु
मेरो दाजुभाइलाई भने
यार।
ए ल केटाहरू बनाउनु त, आज तिमीहरूकै दिन हो, आज दिदी बहिनीलाई खुसी पार्ने दिन।
के रे, के रे,
खासमा चटपटे पानीपुरी बनाएको नि मैले हो।
आज दिदीको मुख हेर्ने दिन भन्छ।
उसलाई पनि हाँस उठ्यो के हाँस उठ्यो।
आज बिहिबार होइन? हो त, आज बिहिबार।
के हो आज?
आज बिहिबारको दिन यस्तो चेलीबेटीलाई खुसी पाऱ्यो भने सधैँ के भन्छ खैरो कहिले रित्तिँदैन रे।
काहीँ पनि हाँसिरहेको दिदी
ए खुसी पार्ने चक्करमै रित्तिसक्यो।
उज्यालो तिमीहरूको दिन उज्यालो हरियाली छाउँछ।
जिन्दगी जहिले हरियाली छाउँछ अरे।
आज घाम चर्को लाग्छ, हरियाली त त्यत्तिकै भइहाल्छ नि।
ओ
के छ विचार भान्जा, पानीपुरी बनाउने हो?
खाइदिउँ न जसो होस् आज।
बनाइदिउँ न त।
बनाऊँ बनाऊँ ल।
अब पानीपुरी चटपटेसँग पानीपुरी खानु पर्ला।
गाइज होइन, यस्तो गर्मीमा पनि हामी चाहिँ के अभागी भनौँ कि के भनौँ होइन, रुगा खोकी नाक बन्द हुने, घाँटी बन्द हुने, सासै बन्द हुने भए पनि है।
अभागी होइन, यस्तो फेरि फेरि कसलाई दिन्छ र यस्तो?
होइन?
अँ भने
कसैलाई हुँदैन हौ, हाम्रो घरमा हाम्रो सब परिवारलाई मात्रै हुन्छ हौ घाँटी
सबैलाई एउटा एउटालाई पाएको छ।
त्यो त रातभरि सुत्नै नसकेर पुरै खोकी लगाएर घाँटी दुखेर अब
दुख्ने, खोकी लाग्ने। भने खोइ सकाएकै हो तिमीहरूले खाने।
तातो पानी खाएर कुलाएर सुतेर बल्ल अलिकति सास फेर्न गाह्रो सजिलो भयो, नभए त सास अड्के अड्के हुन्थ्यो होला, कस्तो गाह्रो भएको।
ल पुरी तातिदियो उता गरौँ दिव्याको।
बिचरा। अब चाहिँ हामी पानीपुरी बनाउन जाँदैछौँ।
ओ काइ
कायन्स ब्रो,
भाइ आलु त अहिले तैँले म खतरा म आलुले सुजुले पुरी तार चक्की गर्ने काम।
हो यसैमा आलु गरेको मिठो हुन्छ, खोर्सानी त्यही खोर्सानी गरेर।
अन्त
पानीपुरी कसले बनाउँछ? दिव्याले बनाउँछ पानी।
हामी खाइदिउँला अनि सकिहाल्यो नि पानीपुरी होइन?
अब यार आधा अधुरो काम चाहिँ के छोड्नु त, पानी पनि यिनीहरूले बनाइहाल्छ त, पानी कस्तो गाह्रो काम हो र है भाइ।
पानी जहाँ बनाउनु कुन छ गाह्रो काम अरू।
खै कुरा गर्छ यार।
ऊ त भाँडामा आइरहेको त पानी
त्यो सरल राति मैले पानी कसले बनाउला होइन, भाइले बनाउने भयो ल गाइस। पानीपुरीको जिम्मा चाहिँ कसलाई दियौँ हामीले?
अब भाँडा अरू भाँडा त्यस्तो नराम्रो, यसैमा भाँडा आलु हाल्यो
अब यार फोहोरी छ,
अब के हुँदैन हौ।
ए चटपटेको खोर्सानी हो
खै यसो खोर्सानी के भयो त, किन खानु।
त्यही खोर्सानी काम लाग्छ।
त गफ चुट्दै आलु चाहिँ तास न त।
ओके गाइस, अब हामी चाहिँ
तर पहिला पनि धेरै हुन्छ आलुहरू, पुरी पनि एक घन्टा भइसक्यो।
देख्न सक्नुहुन्छ पानीपुरी सुजनले बनाउँदैछ।
कति थोरै है,
सुजन नबनाऊ बस्छ भनेको होइन, आन्टी म बनाउँछु, मलाई काम गर्न दिनु,
अगाडि बढ्ने मौका दिनु।
यता नदेखाउनु भयो।
मलाई काम गर्ने मौका दिनु,
काम गर्ने एउटा मौका दियो। आया भनिहाल्छ नि के गर्नु।
म बिजनेस स्टार्ट गर्न सक्छु सक्दिनँ हेर्नु न, मलाई एकचोटि चान्स त दिनु भन्न थाल्यो बिचरा।
त्यो वाला खोइ,
बिचरा यत्रो बोलिसकेपछि किन पुरा नगर्नु त होइन।
त्यो जालीवाला डाँडो थियो त
आज भ्लगको मेन रोल चाहिँ हाम्रो सुजन भान्जाको रहेको छ।
जालीवाला डालो अहिले उता जानु
होइन, अर्को के
ए त्यहीँभित्र हो कि बाहिर
यहाँ त छ नि त।
अनि भाइ, अनि अब जनताहरू म त कमेन्टमा यसो हेर्छु है, जहिले एउटै कमेन्ट के आउँछ अरे कामी भन्थ्यो।
खै अब मैले देखेको चाहिँ होइन, सोनिया खोइ, सोनिया सोनिया घरमा छ भनेर भन्नु मात्रै होइन। प्रायः भाइको भिडियो सुजन भिडियोमा सोनिया चाहिँ खोइ त।
एउटाले रिप्लाई दिँदै कि खोइ सोनिया भ्लगमा छैन त भनेर भन्दा अझ एउटाले चाहिँ गर्लफ्रेन्ड त भने बुढी हो र जतिखेर पनि सँगै हुनलाई घरमा होला नि रिप्लाई दिइरहेको थियो।
ए भाइको गाउँको भिडियोमा देखाएको थियो।
ए
हाँस उठाएर जस कमेन्ट पढ्नु रमाइलो लाग्छ हौ कहिलेकाहीँ।
हो, यस्तो मिठा मिठा कमेन्टहरू गर्नु होला, हामी पढ्छौँ हाँस्छौँ, हजुरहरूको बारेमा सम्झिन्छौँ हजुरहरूलाई होइन। अनि अब भाइले पनि छिटै बिहे गर्नु पर्यो भनेको थियो। अब हाम्रो भाइ चाहिँ एकचोटि लाहोर गएर आएर मात्रै बिहे गर्छु, अब अहिले के बिहे गर्नु यस्तो खडेरी बेलामा अब आफै पालिन सके होइन, बुढीलाई कसरी खुसी पार्नु भन्दै गुनासो गरिरहेको थियो।
Lahore is unreal.
अब एकचोटि लाहोर पल्टन गएर आएर अनि बल्ल बिहे गर्छु भन्दै थियो होइन भाइ।
कतिवटा हुन्छ भाइ? हो
कि भगाएर ल्याउनु विचार गरिस्, कि भगाएर ल्याउनु विचार गरिस्?
हजुर। अब भगाएर ल्याउने विचार भयो त कहाँ यसरी सल्लाह गरिन्छ त, सरप्राइज दिन्छ नि।
होइन, अब हाम्रो चाहिँ अब एउटा भाइ हो, अब कोही बाँकी छैन।
ओ तिमी
ए बस गर यार।
Don't disturb त्यहाँ मान्छे ल्याउनु कुरा भइरहेको।
कुरोले उसलाई बमिट आउनु लाग्छ। खै यस्तो इम्पोर्टेन्ट कुरामा तिमी हेर गर्छ, यस्तो गरेर हेर न, सरप्राइज के भइरहेछ
What the surprise! ल
अनि अब टन्ने कमाउनु पर्यो होइन, मामा हुनु पनि गाह्रो छ त।
तिमी त यहाँ कुल्ला गरिरह, कसले सिकायो त्यस्तो कुल्ला गर्नु?
आमाले कसले सिकाउँछ, खुला गर्छ आफै, सिँगान फाल्छ, अनि खोक्दा पनि मुख थोपेर खोक खोक
सी गर्दै छोरा, सी गरेर देखायो तिम्रो हाइडन ट्यालेन्ट।
गर्दैन गर्दैन के लजाइरहेको छ?
सी गरेर देखाइदेऊ। खोक्दा कसरी खोक्ने? मुख छोपेर खोकेर देखाइदेऊ।
लाइक
खोक्ने
वाउ सो नाइस, बाफ्रे।
भयो भयो, सिँगान हार मात्रै आउला।
अब यो किन गर्छ यार?
कति ट्यालेन्ट भएर तर कुट कुटके भएर आयो ट्यालेन्ट त के गर्नु। त्यसको पनि भएर भएर आयो पनि
भाइ थोरै चना पनि हालेर म ल, यो त्यही हातले सडक्क सफा भारमा चाहिँ फेरि त्यो आउँदो कामै गर्दैन, सडक्क सफा पनि गर्छ कि अब फेरि फोहोरी राख्दैन।
ओ खाइदिनु पहिला यो बनाउने काम गरौँ न यार।
होइन सडक सफा न भाइ, यो सडकको सफा न कस्तो फोहोर पनि गर्छ जनताहरू हेऱ्यो नि
Why are you disturbing me?
सफा पनि गरौँ कि फोहोरमा त खानु मन लाग्दैन।
आमा। अँ मलाई खासै मन पर्दैन।
रुच्दै रुच्दैन यस्तो
एउटा खुसीको खबर सुनाइदिउँ तपाईँलाई, मेरो मोबाइल फुट्यो नि यार,
के है राम्रो, म यही सुन्न तर्सिरहेको थिएँ,
तर्सिरहेको थिएँ।
कानहरू तडपिरहेको थिएँ यहाँ।
सो गाइज मेरो चाहिँ आइफोन फुट्नमा सफल भएको छ धेरै प्रयासका बावजुद।
केहरू फुट्या?
के गरी फुट्यो फुट्यो, भ्लग अपलोड गर्दाखेरि फुट्यो हो क्या त्यो।
ए मम्मीलाई चाउचाउ बनाइदियो नि साँच्ची त, एकापट्टि पानी बसाइदियो त यो दिउरीको।
छोरा पनि
मम्मी पानीपुरी खानु हुँदैन होला।
आयो
वाउ, फर्स्ट हो त्यो।
फर्स्ट हो, फर्स्ट यत्रो ठुलो फुल्यो
फर्स्ट मेरो छोराले दियो है कसरी म खाऊ।
अनि फर्स्टमा मैले पर्ने
बेरोजगार।
त्यसमा हो।
त्यसो भएर हुन्छ।
त्यसमा यसो जेहेर सेहेर छ कि नुनिलो गुलियो ठिक छ कि छैन एकचोटि फर्स्टमा त मैले चेक गर्नुपर्ने हो।
सो ओके गाइस, सो धेरै पछि भाइ आएछ, के ल्याइदिनुहोस् भयो यसो?
हजुर ल्याएको थिएँ त अनि खाएन,
के ल्याइस्, के ल्याइस्
यत्रो ठुलो थोडा त्योभन्दा धेरै के चाहियो?
यार? कोसेली सोसेली यसो पोका पोकी के ल्याइदियो कि भनेर आश गरियो नि, के गर्नु, सधैँ ल्याइदिन्थ्यो होइन कामे, अब यसो ल्याइदिनु भयो चाहिँ बानी पर्दो रहेछ।
के गर्नु, गरिबी लागिरहेको काठमाडौँमा, यहाँ पैसाको मारामारी भइरहेछ, कहाँबाट ल्याएर आउने यार?
बेरोजगार।
अब के के हाल्नुपर्छ भनेर चाहिँ सिकाइदिनु होला कृपया।
ए गोलभेडा हाल्छ त, गोलभेडा कहाँ हाल्छ है त्यसमा?
चक्कु पनि यार
गोलभेडा हाल्दैन त। अब प्याज चाहिँ हाल्नु पऱ्यो, त्यति प्याज हाल। गाइस देख्न सक्नुहुन्छ हाम्रो यहाँ पानीपुरी फुलिरहेको छ, कस्तो गोलो भएर फुल्याएको है।
प्याज धनियाँ पानी
गोलो भएर फुलिरहेको छ यहाँनिर,
सेतो भएर
एक भइसक्यो निकाल।
भइसक्यो।
त्यो जाली कति सजिलो हुन्थ्यो हेर यो।
पानीमा चाट मसला मात्रै हाल्छ अनि कागती नुन त्यति होइन।
त्यति हो, चाट मसला प्याज हाल।
ल भाइ
जुठो भयो छोरो।
के हो भाइ, सोध्नु पर्दैन? ओ भाइ हो, यसो मामालाई सोध्नु पर्दैन, खाम भनेर माग्नु पर्दैन, दिनु भनेर?
पर्दैन भन्नु, पर्दैन भन्नु, पर्दैन भन्नु, पर्दैन भन्नु।
अछि
लौ लौ लौ।
तिम्रो काम छैन।
अनि धेरै प्याज नपर्ने, हरियो खुर्सानी प्याज।
हाम्रो भाइले चाहिँ कटिङ खतरा गर्छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। पहिला पहिला हाम्रो भाइले खतरा कटिङ गर्थ्यो, अब आज चाहिँ यो कटिङ गर्न बिर्सिसक्यो।
म कति कालो देखाएर है, नदेखा नदेखाउनु।
अब त कालै त छ सब, कन्चा गोरो त यार।
खोइ कालोलाई गोरो देखाउने अब मेसिन किन्नु पर्ला जस्तो।
कालोलाई कालो भन्यो, गोरोलाई गोरो भन्यो
टिकटक ब्यान भएर पनि यो फिल्टरको
होइन गाइस, यो कुनै कुनै फोनले चाहिँ कालै देखाउँदो रहेछ, त्यो रियलमा त्यति धेरै कालो छैन।
कस्तो ताले झुट बोलेको हाँसी हाँसी छ्या,
होइन, तर कुनै कुनै फोन हो त।
होइन, कुनै कुनै फोनमा त त्यो लाइटहरूले पनि यो हाम्रो कोठाले अँध्यारो अँध्यारो छ नि त, अनि लाइटले गर्दा पनि कालो कालो देखाउँछ। रियलमा देख्नेहरू त काव्य कस्तो गोरी भन्छ।
हो त।
कुन चाहिँ लेखा फुटेर गर्दै
आमा काव्य त गोरै हुँदो रहेछ भ्लगमा त कस्तो कालो कालो देख्छ त भन्ने हुन्थ्यो। अनि मैले गोरो छु के गर्नु अब, त्यो कोठा अँध्यारो छ, बत्ती पनि अँध्यारो छ, त्यही भएर कालो देखाएको।
जिन्दगी अँध्यारो भइसक्यो।
ओके गाइस, देख्न सक्नुहुन्छ यति फुलिसक्यो।
एउटा ध्यान है मेरो छोरालाई चाख्नलाई साह्रो हेला गरेका यिनीहरूले खाऊ बजु खाऊ, तिम्रो आमा छ त हौ, माया गर भन्छ।
सानी ल। ओ my God, मेरो लिटल बेबी कहाँ छ? ए
सब बेबी बेबी भनेर गयो खाना पाउनु।
मेरो डार्लिङ आमामा। यिनीहरू चाहिँ होइन देख्न सक्नुहुन्छ, लुगा मिलाउने भनेर हिजोदेखि तात्थ्यो कि लुगा भत्रको चाहिँ एउटा भत्रको पाट्यो अरे। सानी छोरी आमा कति नराम्रो अनुहार देखायो तर यति नराम्रो हुन्छ भने मैले सोचेको थिइनँ यार। हात समात्यो यो खुसीमा, मोमोको हात समात्यो, मोमोको हात समात्यो। Very good very good very good. यति प्रगति हुनु पर्यो नि त छोरोको। दुधु खाइसक्यो, दुधु खाने, सुत्ने, उठ्ने, बस काम केही छैन। त्यति पनि आमाको हातहरू समात्न जानेन भने चाहिँ जहाँबाट आएछ त्यही जाऊ तिमी।
धनियाँ चाहिँ यार, पानीमा धनियाँ रहेछ, मजा आउँछ।
देख्न सक्नुहुन्छ हामी यसरी मोल्दा छौँ।
आइया न्वारनदेखिको बल सक्यो गाइज मेरो चाहिँ पानीपुरी मुस्दा मुस्दै। ओ भान्जा,
हजुर।
ओ सानो भात भने
ए।
ओ वा, यति धेरै भइसक्यो हाम्रो चाहिँ। देख्न सक्नुहुन्छ पानीपुरी, यहाँनिर देख्न सक्नुहुन्छ पानीको लागि त्यो पानी उम्मी देखा त। अहिले चाहिँ पानी हाम्रो रेडी हुँदैछ। यो
पानीपुरीमा त यो के भन्छ अरे मसलामा त खुर्सानी मात्रै धेरै देखिँदा हौ मैले त।
आज को को बियो सबै हाल्नु, सबै कस्तो यत्रो हो र अलिक चाहिँदैन त्यति,
यत्रो धेरै हुन्छ है।
अलिकति त्यसमा हाल्नु, त्यसमा
अनि फेरि पानी पुऱ्यो भने राख्नु
अमिलो पनि चाहिन्छ नि त। नुन हालिसक्नु पानी।
एउटामा चाहिँ खुर्सानी खुर्सानी हालेर प्र्याङ्क हानिदिनुपर्छ कि हो।
म चाहिँ फर्स्ट पानीपुरी ट्राई गर्न गइरहेको छु, कृपया हेरेर साथ दिनुहोला।
मैले के राखिराख्नु
ए तातो छ त, तातो
को आउनुभयो?
भयो क्या हो कसम।
ए बुवा पनि आउनुभयो, दुईजना पुगेर सुजु सब सिधाइदियो।
चाखिहालौँ न त।
खै भाइ मैले एउटा चाहौँ त, खाउ चाह, मैले एउटा चाहौँ त।
खाने हो?
नुन चर्कै भयो भाइ,
अर्को भएको छैन, नुनिलो चाहिँ भयो है।
मम्मीलाई पिरो ढाकेर अलिकति देऊ।
कस्तो टाइपको भएको?
नुन चर्कै भयो
कस्तो टाइपको भएको?
खै कस्तो भयो हेरौँ।
यिनीहरूले त
ल
नुनिलो बढी हो क्या?
नाटक गरेको थियो, एउटा खाइसक्यो, चर्को चर्को भन्ने।
आची फुटेछ नि त भाइ, अब मैले स्वादै पाउँदिनँ होला
चर्कै छ क्या? तितो न तितो भएको छ नुन,
यो अलिक पानी फालेर अलिकति पानी हाल्नु।
नुनमा नि त्यहाँ नुन हाल्नुपर्छ त, त्यहाँ त अमिलो पो हाल्ने हो, यहाँ नुन हालिसकेपछि
देख्नुभयो?
त्यो हो र म ध्यान नुन हालेँ नि त।
दुईतिर नुन भयो क्या
नुन ए अमिलो चाहिँ हालौँ न।
गाइज। होइन अब बिजनेस गरेर खाएला जस्तो छैन, अब झोला झाम्टा बोकेर एयरपोर्टतिर भाग्नु पर्यो
त्यो त भएन, अमिलो भएन कि?
अमिलो पुगेन नि गाजर।
यस्तो इमेजिन गरेर क्या।
बरु यत्तिकै यो के अरे पुरी र ऊ लाएर खाँदा चाहिँ ठिक हुन्छ।
मसला धेरै हालेछ कि अब त्यसमा मैले भनिरहेको थिएँ। अमिलो अलिकति हाल्नु
चाउचाउ दिनुभयो?
सोचे
उता बाहिरकोतिर पनि गर्नु होला।
चाउचाउ मम्मीलाई चाहिँ पिरो नहालिकन द्याउनु गाइजहरू, मम्मीलाई अलिकति,
तपाईँको हात यस्तो छ, अब यहीँ हालिदिनु दिनु, हामी खाने खाने बस्छ।
मम्मीलाई अलिकति पहिला छुट्याइदियो है गाइजहरू, मम्मीलाई पहिला छुट्याइदियो अलिकति, एउटा प्लेट दिनु सानो मम्मीलाई दिइहाल्नु,
खोइ के टमाटर कचाक्कै भयो
मम्मीले खानुहुन्छ नि त।
के चाहिँ
ए थोरै सानो प्लेट दिनु मम्मीलाई अलिकति।
यसमै भयो हुन्छ होला।
यो चाहिँ सुजनलाई दिन लागि
खोइ चाख्नु न।
सुजनलाई चाख्न दियो कस्तो के हुन्छ।
चाउचाउ
ए चाख्नु न त भनेको नि।
चाख्नु चाख्नु
ए यहाँ त नचाख्नु भन्दा
तपाईँलाई कस्तो के
अब यार हालेर राखेको हो त्यो
होइन कि
के कमी जस्तो लागिरहेको हो सर?
हाल्नु
के को कमी?
अमिलो कमी हो कि तर
यसमा मेहनतको कमी छ एउटा, दुईवटा मसलाको कमी छ,
म त आफै बनाएर खान्छु बरु।
के मसला कमी हो?
तिनवटा
के मसलाको कमी?
मसलाको कमी।
चाउचाउ लगाउँथ्यो।
यसरी हालिदिन्छु कि म,
सुजु यो चाहिँ अलिकति
हजुर
खै हो जनताहरू के के गरे
मिठो भयो।
भ्यात्तै भइसकेछ
यसो गरौँ, सिटी हालिदिउँ त्यसलाई कुकरमा, दुई सिटी हालिदिउँ, फुल्लिन्छ, यति हुन्छ।
हजुर।
साँच्ची भने
भगवान्, कहाँ गएर मरौँ है।
हो त्यसो हालिदिनु त।
अब चना फ्राई गरेर खायो भने बरु कति आनन्द।
ए चना कहाँ हाल्ने?
चना खाइसकेपछि चना फ्राई गरेर खाऊँ न हौ बरु भन्दा।
मैले हाल न यसो गेडा पनि नपऱ्यो।
चम्चा दिनुहोस्।
के गर्नु
एउटा माजु नि यता होला त। होला यो पिसको।
बनाएर।
म चाहिँ मेरो काम सक्दिन्छु है, हतार हतार चाँडो चाँडो।
खानु पनि पर्ने जाँगर थोपा छैन यार।
यस्तो अल्छीहरूले मिठो खाइयो।
यार के मिस भयो यसो थपेर गराउँ यार, यस्तो खल्लो खल्लो भयो कस्तो कमी भयो।
पहिला यो भरौँ अन्त त्यसपछि बल्ल खाऊँ है। अब चाहिँ कोही खाएन, अर्को पनि दौडे पछि पछि अर्को पुच्छर
ल यार कस्तो टेन्सन दियो यार केटाकेटीहरूले।
धन्य भगवान्।
तपाईँलाई पनि टेन्सन भयो? टेन्सन भयो एउटा बनाइदिन्छु लाउनु, टेन्सन भयो
ए के गर्नु है यो सब भरेर केमा
नुन कसले हाल्यो? नुनै छैन त।
लाउनु
चाउचाउमा
आची हो र।
लाउनु, टेन्सन भयो एउटा।
ए दैया रे भगवान्।
नुनै नहाले,
लास्टै पिरो पो रहेछ यार। ए झन्डै फेरि खाइदिएको। यो चाहिँ कसले बनाएको? आफै जस्तो कालो न कालो।
सुजन बहादुर त्यही मिचेर हाल न, त्यो त्यही मिचेर हाल।
यहाँ कति साह्रो हो ओइ,
यस्ता अल्छीहरूले गरी खान्छ बिजनेस फ्लप हान्छ यिनीहरूले। थाहा भइसक्यो मैले डुबारमा पार्नु भोलिपल्ट सटर लाएर हिँड्छ यिनीहरू, थाहा भइसक्यो मलाई।
सटर भाडा पनि तिर्न नसक्ने हुन्छ। अहिले त बालेन शाहले जता पायो त्यसले ठेला राख्नु पनि दिँदैन।
नुनै नहालेको चाउचाउ हो।
हामीलाई त बालेन शाहको ठेलाले उठाएर के अरे
नुनै नलाएको चाउचाउ हो कि
हो र?
ए नुन हालेको जस्तो लागिरहेको थियो त अनि।
छैन?
छैन र,
ए अनि तिमीले हालेन, तिमीलाई मसाला बनाएर।
अनि मैले बसालेँ होला।
मैले त हाल्दै जस्तो लागेको थियो।
यसो थपिदिनु दुई चार जन अँ भनेर। भान्जाले अल्छी गरी गरी पुरी तारेर कस्तो नमिठो भयो होइन,
पुरीमा चाहिँ कम्प्लेन नगर्नु ल।
कस्तो। अनि
यो पुरी डढाएर नमिठो भयो।
आज मेन कुके भान्जा होइन त आज यहाँको।
भाइ तेरो हातमा कमी छ ल, त्यसमा नुन मसला गरम
अँ के
कस्तो मेरो हातमा 5वटै अम्ला खायो के कमी हुनु
मसला
खै ऊ मात्रै अचार मात्रै चाख्नु त कस्तो रहेछ।
त्यो अचार पानीमा कमी भयो कि
ल।
खुर्सानी खुर्सानी दिए है क्या हो।
कस्तो यार पापी, यति पापी पनि नसोच्नु नि यार।
यो नमिठो रहेछ क्या।
हो, त्यही भएर होला।
नुन छैन,
नमिठो भयो नमिठो भयो ओकाल्दैन थियो, गमका गम खाइरहेछ। एउटा प्र्याङ्क गर्ने पनि एउटा हुन्छ नि, कहाँ हुन्छ नि झन् नुन चर्को भइरहेको बेला।
नुन छैन, अलिक हाल्नु त, चाख्नु त लु।
म त्यहाँ नुन धेरै हालेँ कि
यो खै मिठै छैन खै।
के अरे चाट मसला धेरै हाल्यो कि क्या हो त्यसमा? ओ कति हुन्छ भनेर हाल्यो धेरै।
हो, चाट मसला धेरै हालेँ, तपाईँले धेरै हालिदियो नि त।
मैले अब त हात तैँले तेरो हातले हाले हालो, भिडियोमा प्रुफ सहित छ नि फेरि।
हाल हाल अझै हाल अझै हाल भनेर
हाल्ने हात तेरै हो, म त होइन, म त बस बोले मात्रै हो।
आदेश त अर्काको हो नि त।
यिनीहरू बिजनेस गर्छन् रे यार।
अब जुत्ता पुलिस गर्नु जानु यो पानीपुरीको ठेलो
जुत्ता पोलिस पनि ढङ्गले गरेको ल्याइसक्यो केटे। ओके गाइस, अन्तिम अन्तिम क्षणहरूमा आइसक्यौँ हामी।
के यस्तो यो?
ए खाउने गाइजहरू खाऊ खाऊ। ल लास्ट तिनवटा छ सब।
मलाई रुनु छैन,
लास्ट पिरो भयो यार।
छानी छानी खाइरहेको रहेछ के त त्यहाँ।
खानु नि मन छ, अब खोर्सानी पिरो हुन्छ नि त।
बाबा
भयो म त भयो, म त हात धुन्छु।
खाइ भाइ एउटा आलु पनि सिद्धो
अँ सिद्धियो
मै सकाउनु पऱ्यो अब।
सकाऊ यार सकाऊ,
मलाई चाहिँ घिटाङ के अरे के भन्छ यसलाई, यस्तो धेरै खाएर खन्चुवा भन्छ होला है।
खन्छ भने नि भन्नुहोस्, खाइदिन्छु।
म रिसाउँदिनँ हो क्या।
लौन्डु लौन्डु आलु
भन्यो नि भन्नुहोस्, म त्यतिकै त मोटाएको होइन नि त।
आमा मेरो छोरा रुइरहेको छ नि भगवान्।
भन्ने भन्ने गर्छ, म खाँदै गर्छु। ल आलु आलु हाल्दा हो तोर्सा
नहाल्नु न त्यसरी।
ओके गाइज, अब म चाहिँ मेरो छोरालाई पकाउनु गएँ होइन, किनभने अब मेरो छोरा रोएको हेर्न सक्दिनँ, मेरो मुटुको टुक्रा हो।
ल म चाहिँ प्याकअप हालेँ अरे।
ए भाँडा सानोको मोला नि फेरि
अल्छी लागिरहेको स्या,
धन्नै लाग्छ अल्छी पनि बाबा।
तर
ल गाइजहरू यति सनक्क सनक्क पारा ल, बाँकी भाँडा मोल है के साह्रो आमा
एकछिन सुतौँ न, अनि त्यसपछि मलाउला हौ।
कस्तो सुतौँ भनेको के नि।
अल्छी लागिरहेको।
ल ओके गाइज, मेरो बेबी रुइरहेछ, म गएको अवस्था।